अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। अनि आफ्नो वरिपरि चारैतिर हेरेर उहाँले भन्नुभयो, हेर, यिनै हुन् मेरी आमा र मेरा भाइहरू, किनकि जसले परमेश्वरको इच्छा पालन गर्छ त्यो नै मेरा भाइ र मेरी बहिनी र मेरी आमा हुन्। आमेन। मर्कुस 3:34 र 35 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 17 अध्यायको 1 देखि 9 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ उनको आदत अनुसार। लेखिएको छ धर्मशास्त्रमा थिस्सलोनिकेमा पावल र सिलास अम्फिपोलिस र अपोलोनियाको बाटो भएर थिस्सलोनिकेमा आए। त्यहाँ यहुदीहरूको एउटा सभाघर थियो। पावल आफ्नो आदत अनुसार तिनीहरू कहाँ भित्र गए र 3-7 वर्षसम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै रहे। ख्रिस्टलाई अवश्य दुःख भोग्नु र मृतकबाट जीवित हुनु पर्थ्यो र यिनै येशू जसको सुसमाचार म तपाईहरूलाई सुनाउँछु उहाँ नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुराको अर्थ खोलिकन तिनले प्रमाणित गरिदिए। तिनीहरूमध्ये कतिजना विश्वास गरेर पावल र सिलासतर्फ लागे। ठुलो संख्यामा ईश्वर भक्त ग्रीकहरू र कतिपय प्रमुख महिलाहरू पनि लागेका थिए। तर डाहाले भरिएर यहुदीहरूले बजारका बदमासहरूलाई जम्मा गरी हुल उठाएर सहरमा खैला बैला मचाउन लाए अनि यासोनको घरमा हमला गरेर पावल र सिलासलाई जनताको सामुन्ने ल्याउन खोजे। तिनीहरूलाई फेला पार्न नसक्दा उनीहरूले यासोन र कुनै कुनै भाइहरूलाई सहरका शासकहरू कहाँ यसो भनेर कराउँदै घिस्याएर ल्याए, संसारलाई उलट पुलट पार्ने यी मानिसहरू यहाँ पनि आइपुगेका छन्। तिनीहरू यासोनका पाहुना भएका छन् र तिनीहरू सबैले येशू भन्ने एकजना अर्कै राजा छन् भनेर कैसरका हुकुमको विरुद्ध काम गर्दछन्। यो कुरा सुनेर मानिसहरू र सहरका शासकहरू आत्तिए। उनीहरूले यासोन र तिनका साथमा भएका बाँकी मानिसहरूसँग धरौटी लिएर तिनीहरूलाई छोडिदिए। आमेन। पावलको दोस्रो मिसन यात्रामा उनी सिलाससँग मेसेडोनियाको प्रमुख सहर र रोम गभर्नरको मुख्यालय थिस्लोनिका, जुन चाहिँ उत्तर ग्रिसतर्फ यात्रा गरे। आफ्नो आदत अनुसार पावल सहरको सभाघरमा जान्छन् र त्यहाँ लगातार 3 सबाथ दिनहरूमा उनले येशूलाई दुःख भोग्नु र मृत्युबाट बौरी उठ्नु आवश्यक थियो र येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुराको अर्थ खोलेर प्रमाणित गरिदिन्छन्। प्रेरितको पुस्तकमा पावलको सेवकाईमा एउटै ढाँचा दोहोरिएको देखिन्छ। उसले स्थानीय सभाघरहरूमा प्रचार गरेर सुरु गर्छन्, जसले गर्दा केही यहुदी र अन्य जातिहरू येशूमा विश्वास गर्छन्, तर केही यहुदीहरू उसलाई डाहा गर्छन् र उसको विरोध पनि गर्दछन्। र तिनीहरूले बजारका बदमासहरूलाई जम्मा गरी हुल उठाएर सहरमा खैला बैला मचाउन लगाउँदछन्। अनि बदमासहरूले पावल र सिलासलाई खोज्न जान्छन् र तिनीहरूलाई फेला पार्न नसक्दा उनीहरूले यासोन र अरू भाइहरूलाई घिसाएर सहरको शासक कहाँ ल्याउँदछन्। जब पनि नयाँ सहरमा प्रवेश गर्दा पावलको सभाघरमा जाने आदत हामी देख्दछौँ। त्यसरी नै हामी पनि जब विभिन्न ठाउँहरूमा सेवकाई गर्न, पढाइ वा कामको लागि जाने गर्छौँ, हामी सङ्गतिको लागि मण्डलीमा जाने आदत बसालौँ, जुन कुरा हाम्रो निम्ति फाइदाजनक हुँदछ। सङ्गतिको चासो गर्नाले हामीलाई धर्मशास्त्रबाट सिक्न, आशिष साझा गर्न र ख्रिस्टमा हाम्रो विश्वासमा प्रोत्साहन गर्नको निम्ति हामीलाई मद्दत हुँदछ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, म जहाँ भए पनि तपाईँको सङ्गतिमा उपस्थित हुने आदत बसाल्न मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् भने कृपया हामीलाई सम्पर्क गर्नुहोला अनि हामीहरूसँग प्रार्थनाका विषयहरू बाँड्न सक्नुहुनेछ। अनि आज कार्यक्रम सुन्नुभएको जतिजना हुनुहुन्छ, येशू ख्रिस्टलाई विश्वास गर्नुभएको छैन भने येशू ख्रिस्ट मात्र बाटो, सत्य अनि जीवन हुनुहुन्छ। उहाँलाई विश्वास गरेर तपाईँले अनन्तताको जीवनलाई पाउन सक्नुहुन्छ। जब तपाईँले उहाँमा विश्वास गर्नुहुन्छ अनि तपाईँले आफ्नो उद्धार र मुक्तिलाई सुनिश्चित पार्नुहुन्छ। यसको निम्ति तपाईँले केही पनि गर्नु पर्दैन, मात्र आफ्नो ओठ जिब्रोले र हृदयले उहाँलाई मेरो प्रभु र मुक्तिदाता भनिकन जब स्वीकार गर्नुहुन्छ अनि आफ्नो पापहरूलाई पश्चाताप गर्नुहुन्छ र येशूमा तपाईँले विश्वास गर्नुहुन्छ अनि त्यो उद्धार र मुक्ति तपाईँको हुनेछ। परमेश्वरको राज्य नजिक आइसकेको छ, अब अबेर नगर्नुहोस्, समय धेरै नै छोटो छ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल